यो आँगन कत्रो टुँडिखेल जत्रो भन्थ्यो नि, त्यही हो टुँडिखेल नि त। सबैभन्दा ठुलो टाइम भएको छ 12:27। यहाँ चाहिँ कुरो मिलेन, कुरो मिलेन भन्दा पनि भोक लागे जस्तो भयो, पुरै एनर्जी लस भयो। म त खाँदैछु बसेर। भन्छ नि त, सुनको खोजीमा हिँड्दाखेरि डायमन्ड लस्ट हुन्छ भने जस्तो हो क्या, होइन? माया गर्नेहरूको चर्तीकला। ल निस्किदिउँ ल।
ढोका हेर्नु होइन।
ल ल ल ल ल ल, हामी निस्किदिएको रुमबाट। के छुटो? जय नेपाल।
भनेर।
ठिकै, तपाईँलाई नि घाटा हुन्न क्या दाइ, होइन त? सो हेलो, नमस्ते, गुड मर्निङ है त। होप सबैजना सन्चै अनि आरामै, हामी पनि सन्चै अनि आरामै। Welcome back to the channel, new day new vlog. कहाँबाट भन्नुहुन्छ भने काठमाडौँ। हामी चाहिँ यो एरियातिर बसिरहेको थियौँ। अहिले चाहिँ अब कामसाम भ्याइयो। काम के भन्नुहुन्छ भने बाबालाई छोड्न आउने काम थियो। हिजो गइसक्नु भयो, ठाउँमा पुगिसक्नु भयो आफ्नो ठाउँमा, तर फोन आएको छैन अझैसम्म। गाह्रो त्यही हो। अब हामी पनि यहाँबाट आज घरको लागि निस्किन, घर जानुभन्दा पहिला आज यसो घुमौँ भनेर। घुमौँ कहाँ भन्दा अब त्यत्रो वर्ष पहिला ठडिरहेको डल्लो फेरि बनाएको, अहिलेसम्म घुम्न पाइएको थिएन, त्यही भएर जाउँ न भनेर आज त धरहरातिर जान लागेको। को को छौँ? दिदी, म, जोइ साहब है त। पठाओले बिगारे खान क्या त यहाँ मार्केट खत्तम बनायो है ट्याक्सीवालालाई।
पठाउन खतम बनाएको छ।
छिटो फुत्ता फुत्ता निस्किने गरेर गइदिन्छन् मान्छे नि, त्यही रोज्न लाग्यो क्या।
गोर्खा बनिरहेको थियो।
डुबान छ हौ,
के
यो डुबानमा पर्छ त।
ए यो एरिया?
त ठुलो
गोर्खामा।
यहाँ यो उसबाट बागमती होइन बगेको?
त्यो बागमती
हजुर।
बागमती हो।
यो के कोरिडोर बाटो भन्छ दाइ?
दाइ, हामीले यो बाटो डाइरेक्ट कुपन्डोल निस्केर गइन्छ कि हौ?
होइन, कहाँ हुनु है?
यो के कोरिडोर बाटो भन्छ दाइ?
यो करिडोर, धुर्खाल करिडोरै भन्छ।
यहाँबाट कहाँ के रातो पुल निस्किन्छ क्या डाइरेक्ट?
यहाँबाट हामी अब त्यो सेतो फुल सेतो
सेतो पुल। ल
हो, अहिले त्यो ट्याक्सीको लागि भाडा बिग्रियो पनि भेटिएको छ।
भेटिएको छ स्पोन्सर सबै।
प्यारा प्यारा बिचरा भर्खरै यो दिनको
एक रुपियाँ नभइकन काठमाडौँ आएको हामी।
भाइले
म भयो त्यही 200 होला, 200-300 होला होइन?
200 हुन्छ होला। नपाएर जात्रा जात्रा
सस्तो रहेछ।
माथि अझ उस पनि रहेछ नि त, रेलिङ सेलिङ।
जग्गी सग्गी लगाएर
पहिलाभन्दा माथि फराकिलो बनाएको नि त अहिले होइन?
धेरै फराकिलो छ नि।
अनि पहिला अलिक साँगुरो थियो।
दुईवटा लिफ्ट छ, भर्याङ छ।
जानुपर्छ यसो घुमेर त आउनु पऱ्यो नि आएको बेलामा। अब अहिले गइन्न हामी घर, त्यही भएर हो। अब जाने नाइटमै होला। एकछिन घुमौँ, यताउता घुमौँ। अलिकति अझै पनि काम छ, त्यो बेला फोन कलको काम हो, त्यो चाहिँ होल्डमा बसेको हामी। हेरौँ अब होइन। पहिलाको काठमाडौँ र अहिलेको काठमाडौँ त आकाश जमिनको फरक भयो नि त होइन त? धेरै राम्रो भयो नि त। यो चाहिँ टुँडिखेल र उता हेर्नु सक्नुहुन्छ धरहरा होइन त। हामी आइसक्यौँ।
शिवरात्रिको तयारी भयो।
आर्मी मिलिट्री ट्रेनिङ हुँदो रहेछ क्या सबै।
शिवरात्रिको लागि त्यो बडा स्टेडियम हुन्छ नि त, त्यसो
अँ पुरै ट्याङ्क स्याङ्क सबै हुन्छ यहाँ। आर्मी गतिविधि भनौँ न। आमामामा, यो घर कत्रो, यो आँगन कत्रो टुँडिखेल जत्रो भन्थ्यो नि, त्यही हो टुँडिखेल नि त। सबैभन्दा ठुलो मैदान। वाउ। ल सुन्दर हाम्रो धरहराको अलिकति बाहिरको नजारा, पार्क सार्क बस्ने सस्ने यताउता है। खुलिरह उस बस्न पर्ने भयो, टिकटको लागि बस्नुपर्छ।
लाइन पुरो हो।
ल यहाँ चाहिँ टिकट काटौँ अनि त्यसपछि माथि जाने तयारी गरौँला।
लिफ्ट चलेकै होइन।
ल हाम्रो टिकटको काम भयो। टिकट प्राइस पर पर्सन छ 200 रुपियाँ भयो। दिदी छ, दिदी छ, छ दिदी छ। 22 तल अरे, 22 तल, 20 तल हो कि 22 तल, नो आइडिया, हेर्दै जाउँला है। यस्तो छ बाहिरको नजारा।
हिँड्दै कता जाने हो त नि?
टेक्निकल। ल हिँड छिटो। ल पहिलोचोटि 29 वर्षमा धरहराको गेट प्रवेश। तिनजनाको
झोला राख्नु मिल्दैन यहाँ।
चेक फोटो भयो। होइन होइन,
यो आमा कसरी हिँड्दै जाने हो त नि?
ल हाम्रो चेक है, घाम टल्कियो है, चेक भयो है, चेक इन भयो। हामी चाहिँ भित्र आइरहन्न, भित्र भिडियो बनाउन मिल्छ कि मिल्दैन, क्यामेरा चलाएको छ, भिडियो बनाउन त मिल्छ होला। अफकोर्स तपाईँहरू सिसी क्यामेराको निगाह, त्यस्तो क्यामेरा फोटो भिडियो लिन नपाउने भन्ने कहीँ पनि नोटिस त देखिएन। जाउँ अब है त, बेलुकामा सही देखिन्छ होला क्या। I just look.
पानी खाँदै थिएँ हिजो त।
ल अझ माथिबाट 20 हो कि 22 तला भन्नुभएको छ भने माथि गएर हेरौँला कति हो के हो। यहाँ चाहिँ त्यस्तो उयो हुँदो रहेछ।
त्यही भएर त मान्छे
प्रिमियम रहेछ यो पनि। अनि मान्छे नेपालमा मान्छे छैनन् अनि हुन्छन्,
हिजो त कति धेरै थिए।
अनि बेलै भएन नि। अनि
सब भोट दिन घर गयो।
भोट दिन घर गएन अरे भन्न सुन्नमा आएको। धुम्रपान निषेधित क्षेत्र, चुरोट खान मनाइ छ अफकोर्स। ल यो चाहिँ बाहिरको नजाराहरू भयो। माथिबाट अझै दामी देखिन्छ, माथि गएर हेरौँला। आमामामा यहाँबाट त हेरौँ त, वाह, सिधै तलबाट हेर्नुपर्छ कि। अनि यत्रो दिन कहाँ हरायो कहाँ हरायो, भिडियो छैन, कहिले हाल्छ, मन परि हाल्छ, मन परि हाल्दैन भन्ने होला। अब हरेक कुराहरू हुन्छ, फ्यामिली प्रब्लम्स होइन, हुन्छ नि त। प्रब्लम नभएको त को छ होला र? प्रब्लम नभएको त कोही पनि छैन संसारमा है। हरेक मिलिनियर बिलिनियर सबै चिजलाई, सबै कुराहरूलाई, सबैजनालाई प्रब्लम छ। त्यस्तै केही प्रब्लमहरू फेस गरिएछ। I don't know, life हो, भइरहेको छ, उतार चढाव भइरहेको छ, त्यसमा लड्दै हिँड्नु पनि पर्छ। सो मेरो चाहिँ त्यही हो मान्यता, लाइफमा जे पनि पर्छ, मलाई पर्छ, अर्कोलाई पर्छ, हरेक व्यक्तिलाई पर्छ होइन। That's not a big deal. तर कसरी चाहिँ हामीले त्यसलाई चाहिँ फिक्स गर्दै हिँडिन्छ भन्ने कुरा हो। सो आहिस्ते आहिस्ते सबै कुरा डिल आउट भइरहेको छ। सो त्यही हो, यहाँ फोटोसोटो खिच्दैछ नि त्यतिर ज्वाइँले। अनि हामी आएको थियौँ काठमाडौँ अस्ति राति आएको, नाइटमा आएको। हिजो बाबालाई छोडिदियो राति नै, हिजो राति छोडिदियौँ एयरपोर्ट लगेर बाबा जानुभयो। अनि त्यसपछि हामी चाहिँ हिजै फर्किन खोजेको, तर आज चाहिँ जाऊँ न, अब आएपछि यसो घुमेर नि जाउँला, अनि जे गर्ने अरू कामहरू अलिकति पेन्डिङ काम गर्ने थियो त्यो पनि भ्याउँला भनेर है त। यस्तै हो, हिँडेपछि अब कता गइन्छ के गइन्छ अनि थाहा हुन्न क्या। फोटोसुट अनि त्यसपछि माथिबाट अलिक घाम टल्के जस्तो फिल भइरहेको छ, I don't know, तर घाम लगाएर नि क्लियर देखिएको छ अब है त। अब भित्र जाउँ। अनि भित्र जानुभन्दा पहिला तपाईँहरूलाई अब पुरानो स्मरण एउटा भन्ने, अब 29 वर्षको उमेरमा अहिलेसम्म आएको थिएन यहाँ है। देखेको बाहिरबाट ट्याक्सीहरूमा गाडीहरूमा हिँड्दाखेरि बाहिरबाट देखिएको हो, अरू त देखिएन। त्यो जुन हाम्रो पहिलाको धरहरा, पहिला धरहरा थियो भूकम्पको कारणले भत्किएको थियो, त्यसलाई चाहिँ प्रिजर्भ गरिएर एउटा मेमोरियल टाइपले राखिएको रहेछ यहाँ चाहिँ। त्यसलाई चाहिँ भत्काएको रहेछ र अन्त सारिएको रहेछ। यो चाहिँ पुरानो हाम्रो ओल्ड धरहरा I think होइन। अब कति थियो त्यो बेलामा, कति तला थियो I don't know, त्यति कुरो ज्ञान पनि मलाई भएन। धरहरा छ भन्ने थियो, अब त्यही हो, त्यो 15-20 तला त पहिलाको पनि थियो होला। अहिले पहिला पहिला झनै अर्को थियो, बिचमा भत्किएर जतिको थियो त्यति नै राखेको रहेछ। मतलब आधी भत्किँदाखेरि त्यहीँबाट मेटाएर सबै कुरा म्यानेज गरेको रहेछ। अब पछिल्लो यो I think 2000 कतिको भूकम्पले चाहिँ जुन थियो नि हाम्रो ठुलो क्षति पुऱ्याएको, त्यो बेला ढलेको भूकम्पले चाहिँ ढलाएको थियो पुरै। अनि यो बनाउँदाखेरि त्यो जुन इट्टा लगाएको छ नि, इट्टा I think के के लगाएको त्यो it's not like mud के त माटो सिमेन्टहरू केही हो। यो चाहिँ पुरै त्यो के को बनाएको नि भन्ने थियो कि दालको हो कि समथिङ केबाट लगाएको गाह्रो थियो भन्ने सुनेको थिएँ कि। यो चाहिँ ओल्ड धरहरा है त, प्रिजर्भ गरिएर राखेको छ यो। अनि यो वाला भ्यू है त, यो ओल्ड धरहरा र यो new Dharahara. Sad moment for that time, जुन भूकम्पले पुरै भत्काएको थियो, तर अहिले चाहिँ सबै कुराहरू भइसक्यो। माथि हेर्दा त पुरै टाउको यसरी नै हेर्न पर्ने भइसकेको छ। अनि यो नाइट भिजनमा राति चाहिँ राम्रो नै देखिन्छ होला because of the lighting. अब मलाई चाहिँ हिजो बेलुका आउन मन लागिरहेको थियो, बेलुका सम्भव भएन, पोसिबल भएन, आइएन। पानी सानी फ्रुटी सुरुटी लिएर लिनुभएछ ज्वाइँ साहबले। अब भोक लाग्यो, हँ? भोक लागेको अवस्था लानु त डिलर थियो। ए बदाम रहेछ, माथि बसेर टक्क खान पर्छ। कुकिज रहेछ, बदाम रहेछ, फ्रुटी रहेछ, पानी रहेछ। ल यति बस्यो भइहाल्यो। यहाँ कति थोरै हो त नि यार, यत्रै बेच्दो रहेछन् कि हो? 50 रुपियाँको होला यो मेबी। बदाम कतिको हो? हँ? ए म भन्दै ल ठिक छ, गुड। अब त्यहाँबाट एन्ट्री छ, एन्ट्रेन्स छ, त्यहाँबाट भित्र गएर माथि हेर्दै जाउँला है त। यो लाने र माथि नै ए ल ल, हामी चाहिँ एन्टर भइसक्यो भित्र है। अन्त म्याडम यहाँ सर म्याडमलाई सोधेको भित्र अलाउड छ कि छैन, भिडियो सिडियो भनेको सबै अलाउड छ। अन्त video you can make it भने ल। ल धरहराको पहिलो सिँढी ल राइट। बुर्ज खलिफा है, नेपालको बुर्ज खलिफा, हाम्रो प्यारो धरहरा, हाम्रो प्यारो धरहरा लिफ्ट सही हो। सिँढी बन्द होइन कतिवटा चाहिँ। अब उहाँ पुग्ने सकिँदै त अनि काममै सिँढी गर्ने जाने। 3 फ्लोर आइसकियो ल। फोर्थ फ्लोर किन लिफ्टमा जान पाइएन भनेर, लिफ्टमा जान पाइएन भन्ने गुनासो। एक्सर्साइज हुन्छ कि। हामी चाहिँ फिफ्थ फ्लोरमा, फिफ्थ फ्लोरबाट देखिने दृश्य होइन। लिफ्ट पनि अभाइलेबल त छ, बट आज टेक्निकल केही इस्युले गर्दा लिफ्ट चलेको छैन अरे, त्यही भएर पुरै सिँढी है। ए। नोटिस है त। के हो ठाँटी बनाएर हालेर त यहाँ माया गर्नेहरूको प्रतिकला। एनर्जी ड्रिङ्कले नि काम गरेन। 16 फ्लोर, 15 फ्लोरमा आइसक्यो ल। जाम जाम जाम, 5 फ्लोर अब गइहालिन्छ नि, 15मा आइयो है त। अनि नोटिस गरेको कुरा 12 13 फ्लोर 14 फ्लोरबाट चाहिँ ठाउँ चाहिँ साङ्ग्रो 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 हुँदै गएको रहेछ।
त एउटै उसमा त बनाउन नमिल्ने होला, त्यही स्ट्रक्चर होला नि त। सही हो। अलिकति आफूलाई चाहिँ फिल भएको कि एकदम साङ्ग्रो साङ्ग्रो हुँदै गएको कि। अघि त्यहाँ कति धेरै खाली थियो यो स्पेस, अब एकदम नजिक नजिक हुँदै गयो। 18मा आइसक्यो म त। हौ ए आयो आयो, ल आइसक्यो, आयो आयो आयो। Now I'm here in 19, 19औँ floor. हे हिँड्न गाह्रो भएर आइयो क्या, आइयो माथि हेर त,
टिभी हेर्दै।
यो टिभी लिफ्ट यहाँ छ रहेछ। ल ल यो चाहिँ 20th floor student जानुहोस्।
देखिनुहोस्, त्यहाँ लेखिरहेको छ।
सिँढी बनाएछन् कि भाइहरूले। ल 20 फ्लोर, 20 फ्लोर। ल we are here in top main एन्ट्रेन्सबाटै निस्काउन न, यहाँबाट मिठो भ्यू। ल we are here in top. म चाहिँ आर्मी मिलिट्री चलिरहेको छ। ल
अगाडि नल्याउनु
टाइम भएको छ 12:27। यहाँ चाहिँ कुरो मिलेन, कुरो मिलेन भन्दा पनि भोक लागेको जस्तो भयो, पुरै एनर्जी लस भयो। मलाई खाँदैछु बसेर टक्क। बाहिर गर्मी भयो, यसो छेल पारेर बसेको। फोहोर नगरौँ है त। एज you can C यो चाहिँ टुँडी खेल है त, आर्मी मिलिट्री केही भइरहेको छ, परेडहरू केही भइरहेको छ। उहाँ ट्याङ्क स्याङ्क के के छ यार। अनि जुन भवन जलेको भवन जुन त्यो ढाकेर राखेको, I think यो वाला सबै परिषदहरू के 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 अफिसर सबै हेड अफिसर त्यहीँ छ। Just look from the up, 20 तलाबाट है त। ल धरहरा पनि चढ्यो, रहर पनि पुग्यो। अब चाहिँ चल्दी छान्नु पर्छ। यहाँ चाहिँ जम्मा 25 मिनट अरे, पर पर्सन 25 मिनट मात्रै बस्न पाइने अरे, त्यसपछि पाइने अरे। त्यहाँनिर नोटिस छ अरे कि I don't know, यहाँ रहेछ नि त। कृपया भिड भएको बेला 25 मिनट भिड भएको बेला हो, ओभर वेट हुन्छ भनेर हो क्या, धेरै वेट हुन्छ भनेर।
भिडै त छ नि, जाम जाम
ल यहाँ नोटिस छ है त। अहिले पनि छ भिडै अलिअलि, धेरै होइन।
ल जाम त नि।
ल नि, ल नि आइयो,
ल्याउ त यो घुड्की पानी त खानु। अनि नेट चलेन।
नेटै चलेन त नि। ल हामी चाहिँ निस्किदिएको, हाम्रो रहर पुग्यो धरहरा चढ्ने। अब मान्छे बढ्दो क्रम भयो। अर्कोचोटि आउँदा अलि फ्री होला, अनि त्यसपछि अझै मजाले टाइम स्पेन्ड गरौँला है त। Let's go, let's go. त्यो पुरै धुन्ला धुन्ला त सिसा नि मैलो भएर क्लियर केही देखिएन। अनि बार छ, सिसाको बार छ, सिसाको बारले झन् क्लियर भन्ने केही पनि देखिएको छैन कि। अब त्यो त अब सेफ्टीको हिसाबले हो।
सेतो टावर पनि आइयो।
Let's go. त्यो त सेफ्टीको हिसाबले हो, त्यो सिसा राखेको त। अब हुन नि पऱ्यो न त, फेरि मान्छे यहाँ आएर फेरि केही टेन्सन परेको मान्छे आएर झन् सुसाइड गरिदियो भने झन् त्यहाँ टेन्सन हुन्छ।
त्यही भएर यहाँको समितिलाई औँला उठाउने बाटो हुन्छ होइन। खर्च त दह्रो भएर रहेछ त्यो, यसो हेर्दाखेरि कति घोटाला पनि भयो त्यो त अब होइन त, घोटाला भएन होला र? भयो अहिले अरब अरब
तपाईँ भ्लगरहरू।
छैन नि, यसो टाइम पास हो। गएर सब्सक्राइब गरिदिनु न, माया देखाइदिनु है। नेप बाइकर आशिष छ, नाम के हो?
प्रवेश सुवेदी।
प्रवेश सुवेदी। ल है त, एउटा सब्सक्राइबर भने जोडौँ कि होइन र? कतिमा नि पढ्ने?
हजुर।
पढ्ने हो, स्टुडेन्ट हो? कतिमा, कुन लेभल हो अहिले?
9।
9? ए ल, कतिचोटि भयो धरहरा आएको?
First time.
ए मेरो नि फर्स्ट टाइम है। ल सेम टु you.
म हेटौडाबाट आएको।
29 हेटौडाबाट? ओहो,
कहिले नि आएको?
हिजो आएको।
एक्लै?
मम्मी।
ए खै त मम्मीहरू?
मम्मीहरू लिफ्ट बन्द भयो भनेर।
ए हाम्रो पनि त्यस्तै थियो, तर आएपछि जाम भनेरै आएको। त धेरै खासै उ छैन, 10वटा सिँढी चढ्न के भयो र एउटा तलमा 20वटा त 20वटा सिँढी, एक तल भनेपछि यो 20वटा सिँढी त पऱ्यो नि, not a big deal. ल टाइम भएको छ अलमोस्ट 1 बज्न लागेको छ है। अब हामी चाहिँ निस्क्यौँ भनौँ, उताबाट जाने एक्जिट होइन अरे, यताबाट हो अरे एक्जिट, उताबाट एन्टर यताबाट एक्जिट। अब आफ्नो होला नि त, अब को आयो को गयो भन्ने हुन्छ नि त फेरि। ल लास्टचोटि एकचोटि धरहराको दुईवटा सँगै भएको भनौँ न, पुरानो धरहरा र नयाँ धरहरा। The old is gold. ल ल ल, the old is gold new is अब के भन्छ तपाईँहरूले भन्नु होला है त। भन्छन् नि त, सुनको खोजीमा हिँड्दाखेरि डायमन्ड लस्ट हुन्छ भने जस्तो हो कि होइन, त्यही हो। ठिक छ, आइयो 29 वर्षको उसमा। ल झन् कुकुरले टोकेन है, एक्जिट कताबाट थाहै भएन, बाइक डुलेका डुलै छन् होइन। के बनाएको नाम?
प्रवेश सुवेदी।
प्रवेश सुवेदी होइन। ल खै त मम्मीहरू?
उनीहरू बाहिर।
ए बाहिरै हो, भित्र नै आउनु भयो होइन? ल जय नेपाल, जय नेपाल, जय नेपाल।